गृह मन्त्रालयको कार्यक्षेत्र निकै व्यापक छ। यसले धेरैभन्दा धेरै क्षेत्रहरूलाई यसले समेट्छ। यसको मतलब अहिले जुन पछिल्लो परिस्थिति छ, स्थिति असामान्यबाट सामान्यीकरण हुँदैछ र यसलाई सामान्यीकरण गरेर घाइतेहरूका, मृतकहरूका, पीडितहरूका, आन्दोलनरत पक्षका, यहाँको अहिले जसलाई अहिले क्षति पुगेको छ, राज्य संयन्त्रलाई क्षति पुगेको छ, कतिपय राजनीतिक समूहहरूलाई, दलहरूलाई पनि क्षति पुगेको छ। अब यसलाई एउटा विश्वासको वातावरण कसरी दिने र लोकतान्त्रिक प्रक्रियालाई हामीले अगाडि कसरी सुचारू गर्ने भन्ने अहिलेको चाहिँ मूल विषयवस्तु म त्यो देखिरहेको छु। त्यसकारणले यसलाई केन्द्रमा राख्दाखेरि हामीले कसरी काम गर्ने, कस्तो संस्कारबाट काम गर्ने, कस्तो पद्धतिबाट काम गर्ने भन्ने कुरा आउँछ। त्यो सुधारको चाहिँ प्रारम्भ पहिला यो अनुभूतिबाट हुनुपर्छ जस्तो लाग्छ। हामीले पुरानै परिपाटीबाट सोचेर हुँदैन। अहिले जुन जनविद्रोह भयो, मेरो भाषामा मैले केही हदसम्म राजनीतिक भाषा पनि प्रयोग गर्न पाउँछु होला सायद। अब अरू प्रशासन ब्युरोक्रेसीको तहमा पनि बिस्तारै, किन भन्दा राष्ट्रपतिज्यूले नै जुन उहाँले यो अन्तरिम सरकारको घोषणा गर्दाखेरि, संसद विघटनको घोषणा गर्दाखेरि पनि केही विशेष परिस्थितिको त्यहाँ चाहिँ झल्को दिइसकिएको छ। यो नयाँ पुस्ताले, खास गरी जेनजी जेनेरेसनले, युवा पुस्ताले गरेको विद्रोह हो। त्यो विद्रोहले चाहिँ कतिपय पक्षहरूलाई अपदस्थ पनि गर्यो, कतिपय संस्थाहरूमा, राजनीतिक संस्थाहरूमा मात्रै नभएर न्यायपालिकामा पनि यसले ठुलो एउटा रिक्तता जस्तो पनि निम्ति आयो। देशको चाहिँ अर्थतन्त्रमा, निजी क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा सबैतिर यसले चाहिँ निकै ठुलो झड्का दिएको छ र यो एउटा नयाँ परिस्थिति हो। अब यो नयाँ परिस्थितिलाई हामीले स्वीकार्नै पर्छ र हामी यसलाई चाहिँ संस्थागत गर्नै पर्छ। किन भन्दा यो हाम्रै युवा पुस्ताको, हाम्रै छोराछोरी, भाइ बहिनीहरूको, नाति नातिनाहरूकै, उहाँहरूको इच्छा आकाङ्क्षा प्रकट भएको हो। यसलाई हामीले त्यही रूपमा नै बुझ्नुपर्छ र यो ढङ्गको अब राज्यको पुनर्संरचना त हामीले विगतमा गऱ्यौँ। अब राज्यको पुनर्संरचना मात्रै होइन, हाम्रो व्यवहार आचरण सबै कुराको चाहिँ पुनर्संरचना गरेर अगाडि बढ्नुपर्ने परिस्थितिमा आइसकेका छौँ। त्यसकारणले हामी पुरानो तौर तरिकाबाट आएका एक ढङ्गका मान्छेहरूले पनि, संस्थाहरूले पनि अब नयाँ ढङ्गले चाहिँ सोच्नु उचित हुन्छ। किन भन्दा हामीले त्यो नयाँ ढङ्गले सोचेनौँ भने जुन स्थिति सामान्यीकरण भनेका छौँ हामीले, त्यसमा फेरि व्यवधान हुन्छ। अहिले चाहिँ अन्तरिम सरकार नदिएको भएदेखि, संसद विघटन नगरेको भएदेखि सायद त्यो द्वन्द्व, त्यो अपराइजिङ, त्यो विद्रोह चाहिँ निरन्तर अगाडि बढ्थ्यो होला, परिस्थिति अझै अगाडि बढिसकेको हुन्थ्यो होला। त्यस कारणले त्यो अवस्था, यो सङ्क्रमणकालीन अवस्थालाई हामीले स्वीकार गर्नै पर्छ। त्यो स्वीकार्दाखेरि त्यसपछि स्वतः चाहिँ द्वन्द्वको अवस्था कम हुँदै जान्छ। तर त्यसलाई फेरि अब हामीले अहिले फेरि मत्थर भयो, फेरि पुरानै जस्तो फर्काउँ, पुरानै जस्तो गरौँ, विस्थापितहरूलाई पनि फेरि सहर्ष स्वीकारौँ, अपदस्थ भएकाहरूलाई पनि सहर्ष चाहिँ मूलधारमा एकैचोटि गरौँ, यत्तिकै गरौँ भन्ने कुरा खालि एउटा अब राजनीतिक रूपमा विस्थापित भइसकेकोलाई कानुनको धागोले कहीँ अझै पनि जोडिया छ भने त्यसलाई हामीले अब फरक ढङ्गले हेर्नुपर्ने आज परिस्थिति भयो। किन भन्दा यो सरकार जसरी गठन भएको छ, संसद जसरी विघटन भएको घोषणा गरिएको छ, यो सिचुएसन छ। त्यस कारणले अहिले यो सङ्क्रमणकालको कानुन, सङ्क्रमणकालको संविधानवाद लागू भइरहेको छ। यसलाई हामीले बुझेर सहजीकरण गर्न सक्छौँ, स्थितिको सामान्यीकरण गर्न सक्छौँ र निकट भविष्यमै 6 महिनाभित्रै, त्यो पनि फागुनको 21 गतेलाई निर्वाचनको मिति तोकिसकिएको छ। यो सरकारको म्यान्डेट त्यहीँसम्म मात्रै हो। स्थिति सामान्यीकरण गर्दै शान्ति सुरक्षा दिँदै र यो स्वतन्त्र र धाँधली रहित चुनाव सम्पन्न गरिसकेपछि जसले विस्थापित भयौँ भनेर महसुस गर्नुभएको छ, विस्थापित हुनुभएको छ, उहाँहरूले पनि फेरि निर्वाचनबाट उहाँले निर्वाचनको परीक्षा दिएर आउने मौका छ। जसले हामीले अहिले विद्रोहबाट जित्यौँ भन्नुभएको छ, उहाँहरूको पनि ठ्याक्कै एकुरेसी चाहिँ कुन हदसम्म हो उहाँले जितेको भन्ने कुराको चाहिँ एकुरेसीको लागि पनि फेरि परीक्षा दिनै पर्छ। त्यो भनेको निर्वाचन हो र यो सबैलाई चाहिँ बराबर अवसर दिने गरी स्वतन्त्र र निष्पक्ष चुनाव गराउनु पर्ने भएको हुनाले नै यो सरकार बनेको हो। पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा सरकार बन्नु भनेकै यसको त्यो व्यक्तित्वबाटै देखिन्छ कि उहाँले निष्पक्ष काम गर्ने भएर नै उहाँले ल्याएको हो। अब गृह प्रशासनको यसमा महत्त्वपूर्ण भूमिका छ, यो कुरालाई स्वीकार्नुपर्छ। अहिले जुन विद्रोह भयो यसमा यही हो, अब हामीले स्वीकार्नै पर्छ। हाम्रो तौर तरिका, हामीले लिएको पक्षधरता यावत कुराहरू जहाँ सुशासनमा कम्प्रोमाइज गरियो, विधिको शासनमा कम्प्रोमाइज गरियो, पक्षधरता लियो, केही व्यवहार आचरण पद्धतिमा समस्याहरू रहे र त्यसबाट चाहिँ खास गरेर प्रतिभाशाली नयाँ पुस्ता छ, हाम्रै छोराछोरी, हाम्रा भाइ बहिनी, हाम्रा नाति नातिनाहरू नै हुन्। उनीहरूको प्रतिभा अनुसारको उनीहरूले कुनै पनि अवसर नपाउने, राजनीतिमा स्थापित हुन नपाउने भएपछि गरेको हुनाले अब सबैलाई चाहिँ बराबर अवसर सिर्जना गर्नुपर्छ भनेर नै उहाँहरूले त्यो खालको चाहिँ विद्रोह गर्नुभएको हो। अब यसलाई स्वीकारिसकेका हुनाले मलाई लाग्छ यो ढङ्गले चाहिँ भाष्य बन्नु पर्ला, यो ढङ्गले चाहिँ कानुन र पद्धति चाहिँ सुधार हुनु पर्ला, हाम्रो आचरण पनि सुधार हुनु पर्ला। यति भन्दै गर्दा फेरि कहीँ पनि शान्ति सुरक्षामा कम्प्रोमाइज हुनु हुँदैन, मानव अधिकारमा कम्प्रोमाइज हुनु हुँदैन। कानुन बमोजिम बाहेक कानुन र त्यसको औचित्य, कानुन मात्रै देखाएर भएन, त्यसको औचित्य, आधार औचित्यहरू पुष्टि भएको अवस्थामा सुविवेकको क्षेत्र पक्कै पनि प्रशासनमा, गृह प्रशासनमा धेरै छ। आधार औचित्य हेरेर, परिस्थिति हेरेर, कानुन हेरेर न्यायोचित के हुन्छ त्यो ढङ्गले काम गर्दै गयो भने मलाई लाग्छ जुन चाहिँ यो अहिले बढी फ्रस्ट्रेसनको अवस्था, अझै पनि फेरि द्वन्द्व दोहोरिन्छ कि भन्ने अवस्था छ, यो बिस्तारै कम हुँदै जान्छ र जुन प्रतिभाहरूलाई फल्ने फुल्ने मौका दियो भने मलाई लाग्छ देशको समृद्धि धेरै टाढाको विषय होइन। सुशासन दियो भने समृद्धि स्वतः आउँछ भन्ने मान्यता छ मेरो चाहिँ। किन भन्दा प्रतिभाहरू यत्तिकै छन्, राज्यले भन्दा पनि गैर राज्य, प्राइभेट सेक्टर, अहिले चाहिँ व्यक्ति नागरिक आफैले पनि सृजनशीलतामा धेरै अगाडि हुनुहुन्छ, प्रतिभाशाली हुनुहुन्छ। खालि सुशासन नभएको कारणले उहाँहरूलाई अवरुद्ध गरिहाल्छ अनि फ्रस्ट्रेसन भएको छ। फ्रस्ट्रेसन हुँदै हुँदै त्यसपछि चाहिँ एउटा अन्तिममा एउटा यो डिस्ट्रक्सनतर्फ पनि उन्मुख भइरहेको अवस्था छ। त्यस कारणले यो ढोका चाहिँ अब हामीले खोल्नै पर्छ, मेरो मान्यता चाहिँ त्यो छ। मलाई लाग्छ यो गृह मन्त्रालयको कार्यक्षेत्र भित्र रहँदाखेरि पनि यो मान्यता त्यत्तिकै सान्दर्भिक नै हुन्छ भन्ने मलाई लाग्छ। किनभने मैले प्रशासनिक मात्रै नभएर राजनीतिक हिसाबले पनि केही भाष्य, केही वातावरण बनाउनु पर्छ जस्तो लाग्यो हुनाले मैले चाहिँ यो तहको आफ्नो सुरुवाती मेरो मन्तव्य मैले यो दिएँ। हामीले यो नेगोसिएसनको बेलामा पनि यो कुराहरू धेरैचोटि हामीले भनेको कुरा हो। स्वयं राष्ट्रपतिज्यूको अगाडि पनि यो कुरा भएको छ, उहाँहरूले पनि यो कुरा स्वीकारिसकेपछि नै यो खालको परिस्थिति बनेको हो। त्यस कारणले म फेरि पनि भन्छु कि कानुन बमोजिम नै गरौँ। अब यो खास गरेर यो संस्थाले चाहिँ विविध कुराको अतिरिक्त यो संस्थाले चाहिँ बल प्रयोग गर्ने सङ्गठनहरू जो हुनुहुन्छ, बल प्रयोग गर्ने सङ्गठनलाई पनि आदेश दिने संस्था भएको हुनाले बल प्रयोगको जुन मापदण्डहरू छ त्यसको आधार, औचित्य, त्यसको अनुपात, प्रपोर्सनालिटी जे हुनुपर्छ त्यो अनुसार बाहेक अरू अवस्थामा त्यो गर्नु उचित छैन भन्ने लाग्छ। किन भन्दा सानो सानो कुराले पनि अहिले धेरै ठुलो रूप लिएको छ। केही समय अगाडि जेब्रा क्रसमा बालिकालाई जसरी लाग्यो, सवारीको गाडीले लाग्यो, यसलाई अन्यथा नलिनुहोला, यो हामीले मनन गर्नुपर्छ र त्यसलाई केही होइन जस्तो सामान्य विषय हो बनाइयो। कुनै समयमा प्रधानमन्त्रीज्यूको गाडीले बच्चा मार्यो, केही होइन जस्तो बनाइयो। कुनै बेला अर्को प्रधानमन्त्रीज्यूको गाडी हुइकाउँदै लाँदाखेरि बाइकलाई, टायरले बाइकलाई कुल्चिँदै गयो, त्यो पनि देखियो। अरू पनि कतिपय मन्त्री स्तरका पनि सवारीहरूमा त्यो देखियो। अनि जेब्रा क्रसमा चाहिँ गाडीले चाहिँ ओभरटेक गर्छ सवारीहरूको, जस्तै हामी जस्तै अहिले भनौँ न मन्त्रीहरूको, यो एकदमै अशोभनीय छ। अनि ओभरटेक गरिन्छ, अरूलाई कानुन पालना भएन भनेर त्यही थापाथलीमा प्रत्येकलाई चाहिँ एक एक हेरेर चाहिँ उहाँहरूलाई कसैलाई छोडिँदैन, त्यति राम्रो कानुन कार्यान्वयन छ। त्यो थापाथलीमा हामी कति सुरक्षित महसुस गर्छौँ। अहिले नेपाल प्रहरीलाई हामीले धेरै धन्यवाद दिन्छौँ, ट्राफिक प्रहरीलाई। तर त्यही ठाउँमा अरू चाहिँ भिआइपीहरूको गाडी आयो भने उसलाई चाहिँ त्यो लेन पनि लागु हुँदैन, जेब्रा क्रस पनि लागु हुँदैन, हर्न नबजाए पनि हुने ठाउँमा, त्यो साइरन नबजाए पनि हुने ठाउँमा साइरन बजाएर हुन्छ। यो कुरा आजै मात्रै पनि मलाई पीडित साथीहरू उहाँका अगुवाहरूले भन्नुभयो हुनाले मैले विशेष रूपमा सम्झाउनै पर्छ यो कुरा। त्यो देखिसकेपछि मान्छेमा एक किसिमको आक्रोश आउँदो रहेछ। त्यस कारणले यी कुराहरूले पनि ठुलो असर गर्छ। यो ओरिएन्टेसनको कुरा हो। एउटामा अनुभूति भयो भने यही प्रकृतिका सबै विषयमा पक्कै मान्छेले चित्त दुखाइरह होलान् आम नागरिकले भन्ने कुराको अनुभूति स्वतः हुन्छ। त्यस कारणले यी कुराहरू मैले यहाँहरूलाई राख्न चाहेँ। अर्को कुरा मैले तत्कालको कुरालाई मैले थोरै टाइम सचिवज्यू, गृह मन्त्रालयका सचिवज्यू, कानुन मन्त्रालयका सचिवज्यू, कानुन आयोगका सचिवज्यू, प्राधिकरणका कार्यकारी निर्देशक प्रमुखज्यू लगायत यतापट्टि नेपाल प्रहरीका महानिरीक्षकज्यू, सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षकज्यू, राष्ट्रिय अनुसन्धान विभागका निमित्त प्रमुखज्यू, अतिरिक्त महानिरीक्षकज्यू नेपाल प्रहरी लगायत मैले यहाँ विभिन्न महाशाखा र विभिन्न क्षेत्र मैले कमी गरेँ भने पनि क्षमा पाऊँ। अहिले पहिलो यो कार्यक्रम पनि भएको हुनाले मैले सबैलाई अब चिनेको पनि छैन। यहाँ धेरैवटा महाशाखा छन्। यहाँहरू जति पनि यहाँ उपस्थित हुनुहुन्छ, कर्मचारी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू लगायत सबैलाई म सर्वप्रथम हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। अघि सचिवज्यूले स्वागत मन्तव्यको क्रममा धेरै कुरा राखिसक्नु भएको छ र मैले पल्लो कार्यकक्षमा मैले केही आफ्नो केही अभिव्यक्ति दिइ पनि सकेँ, जुन अभिव्यक्ति फेरि यहाँ पनि मैले केही दिनुपर्ने जस्तो अवस्था भयो। त्यहाँ सबै साथीहरू हुनुहुन्न थियो। खास गरेर अहिले पछिल्लो जुन विशेष अवस्था सिर्जना भयो नेपालमा, यो विशेष अवस्थाको उपजको रूपमा अन्तरिम सरकार बन्यो र यो अन्तरिम सरकारको एउटा गृह प्रशासन र यता कानुन मन्त्रालय, गृह मन्त्रालय र कानुन मन्त्रालयको चाहिँ जिम्मेवारी वहन गर्ने एउटा जुन मलाई एउटा अवसर मिलेको छ र अवसर लाई मैले ग्रहण गरेको छु। अहिले यहाँहरूले जसरी अहिले भन्नुभयो, सचिवले भन्नुभयो, यो गृह मन्त्रालयको कार्यक्षेत्र निकै व्यापक छ। यसले धेरैभन्दा धेरै क्षेत्रहरूलाई यसले समेट्छ। यसको मतलब अहिले जुन पछिल्लो परिस्थिति छ, स्थिति असामान्यबाट सामान्यीकरण हुँदैछ र यसलाई सामान्यीकरण गरेर घाइतेहरूका, मृतकहरूका, पीडितहरूका, आन्दोलनरत पक्षका, यहाँको अहिले जसलाई अहिले क्षति पुगेको छ, राज्य संयन्त्रलाई क्षति पुगेको छ, कतिपय राजनीतिक समूहहरूलाई, दलहरूलाई पनि क्षति पुगेको छ। अब यसलाई एउटा विश्वासको वातावरण कसरी दिने र लोकतान्त्रिक प्रक्रियालाई हामीले अगाडि कसरी सुचारू गर्ने भन्ने अहिलेको चाहिँ मूल विषयवस्तु म त्यो देखिरहेको छु। त्यसकारणले यसलाई केन्द्रमा राख्दाखेरि हामीले कसरी काम गर्ने, कस्तो संस्कारबाट काम गर्ने, कस्तो पद्धतिबाट काम गर्ने भन्ने कुरा आउँछ। त्यो सुधारको चाहिँ प्रारम्भ पहिला यो अनुभूतिबाट हुनुपर्छ जस्तो लाग्छ। हामीले पुरानै परिपाटीबाट सोचेर हुँदैन। अहिले जुन जनविद्रोह भयो, मेरो भाषामा मैले केही हदसम्म राजनीतिक भाषा पनि प्रयोग गर्न पाउँछु होला सायद। अब अरू प्रशासन ब्युरोक्रेसीको तहमा पनि बिस्तारै, किन भन्दा राष्ट्रपतिज्यूले नै जुन उहाँले यो अन्तरिम सरकारको घोषणा गर्दाखेरि, संसद विघटनको घोषणा गर्दाखेरि पनि केही विशेष परिस्थितिको त्यहाँ चाहिँ झल्को दिइसकिएको छ। यो नयाँ पुस्ताले, खास गरी जेनजी जेनेरेसनले, युवा पुस्ताले गरेको विद्रोह हो। त्यो विद्रोहले चाहिँ मैले चाहिँ प्रयास गर्छु एउटा नीति, एउटा निर्देशनको त्यो विषयवस्तुमा मैले अझै बढी जानकारी लिएर अझै स्पष्टतापूर्वक मैले केही योगदान गर्छु मन्त्रालयको मन्त्रीको स्तरमा र क्याबिनेटको स्तरमा पनि। र जब त्यो निर्णय हुन्छ भने त्यसलाई तत्कालको तत्काल कार्यान्वयन गरेर सुशासनको जुन मान्यता हो, एकदम इफिसियन्सी चाहिन्छ। अब हामीले सबैलाई अपडेटेड गर्नै पर्छ, किन भन्दा नयाँ नयाँ पुस्ताले नत्र हामीलाई छोड्दै जान्छ, फ्रस्ट्रेसन हुँदै जान्छ। सत्ता चाहिँ लिएर बस्ने, पद चाहिँ लिएर बस्ने, तर इफिसियन्सी नहुने भइसकेपछि त्यहाँ पनि फ्रस्ट्रेसन हुन्छ। खालि करप्सन मात्रैको कुरा होइन, अरू पनि कुराहरू हुन्छ। सुशासन भनेको करप्सन नहुनु मात्रै होइन, अरू इफिसियन्सीका कुराहरू, पारदर्शिताका कुराहरू, धेरै कुराहरू त्यो आउँछ। त्यस कारणले यो परिस्थितिलाई हामीले स्वीकार गरेर अगाडि बढ्दाखेरि हाम्रो देश, हाम्रो समाज, हामी प्रत्येक व्यक्ति सबैलाई चाहिँ भलो हुन्छ भन्ने लाग्छ। अब गृह प्रशासनले त त्यही नै गर्ने हो, हामीले शान्ति सुरक्षा दिने हो, सुशासनका आधारहरू बनाइदिने हो। बाँकी त अरू मन्त्रालयहरू, अरू क्षेत्रहरू, प्राइभेट सेक्टर, सामाजिक निजी क्षेत्र, सामाजिक क्षेत्रदेखि लिएर अरू राज्यका अरू अङ्ग प्रत्यङ्गहरूले काम गर्न थाल्छन्, प्रतिभाहरू प्रकट हुँदै जान्छन्। जब प्रतिभाहरू प्रकट हुन्छन् त्यसपछि समृद्धि भन्ने कुरा बाई डिफल्ट हो, हामीले अरू केही सोच्नै पर्दैन, संसारमा त्यसरी नै भएको देखिन्छ। हामीले यो कुरालाई मैले आफूलाई लागेको कुरा हो, सायद म विषयवस्तुभित्रै छु होला। म यति भन्दै मैले तत्कालको लागि के गर्न सकिन्छ, मैले खास गरेर कुनै इन्टरभ्यूमा पनि भनेको थिएँ, साह्रै चित्त दुख्ने त्यो चाहिँ जेब्रा क्रसमै मान्छे ठोकिएको कुराहरू, जेब्रा क्रसमै गाडीले चाहिँ सवारीको गाडीले ओभरटेक गर्ने, लेन नमान्ने अथवा साइरन अत्यधिक बढाउने कि ताकि मान्छेहरूले मन पराइरहेको छैन भन्ने कुरा पनि थाहा हुन्छ। त्यस कारणले यसको पनि केही पुनर्विचार गर्नुपर्छ कि हजुरहरूको त एउटा प्रोटोकल होला, मापदण्ड होला, तर त्यसैमा पनि केही सिचुएसनल कुराहरू हुन्छ भने त्यो केही स्वविवेक पो पाउनुहुन्छ कि जसले ड्राइभ गरिरहनु भएको छ उहाँले, होइन, यस्तो अवस्थामा नगर्नु उचित छ भनेर, होइन। अब कहिलेकाहीँ सुरक्षाको आफ्नो रिक्वायरमेन्ट होला, ठिक छ। यी कुराहरूलाई मैले चाहिँ फेरि पनि ध्यानाकर्षण गराउन चाहन्छु। यसमा अरू केही प्राविधिक पक्ष छन् भने म पनि केही मद्दत गर्ने क्षेत्र छ भने म पनि गरौँला। यी तत्काल देखिएका कुराहरू यिनीहरू भएको हुनाले मैले ध्यानाकर्षण गरेँ। अरू केही भएछ भने म फेरि आफ्नो कुरा राख्नुला सम्बन्धित जिम्मेवार अधिकृतसँग। यति भन्दै म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। प्रदर्शनका क्रममा ज्यान गुमाउने प्रदर्शनकारी र सुरक्षा निकायका कर्मचारीको सम्मान स्वरूप राष्ट्रिय शोकको रूपमा मनाउने र राष्ट्रिय झण्डा आधा झुकाउने एउटा यो निर्णय छ। दोस्रोमा चाहिँ मृतकहरूको परिवारलाई काजक्रिया बापत प्रति मृतक रु 1 लाख उपलब्ध गराउने, रकमको व्यवस्थापन अर्थ मन्त्रालयले गर्ने। 3 नम्बर, परिवारका सदस्यहरूको आग्रह बमोजिम मृतकका शवहरूको व्यवस्थापनका लागि निशुल्क सवारी साधन एवं दुर्गमको हकमा हेलिकप्टरको व्यवस्थापन गर्ने भनेर तीनवटा निर्णय गरेका। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू नै हुनुहुन्छ। उहाँ एउटा अभिभावक हो हामी सबैको। हामीले त उहाँलाई आमाको रूपमा लिएका छौँ, पीडितहरूले पनि आमाको रूपमा लिनुभएको छ, आन्दोलनरत पक्षले पनि आमाको रूपमा लिनुभएको छ। मलाई लाग्छ जसले अहिले चाहिँ आफू विस्थापित भइयो भनेर महसुस गर्नुभएको छ, उहाँहरूले पनि आमाको रूपमा लिनुभएको छ। यहाँको सुरक्षा संयन्त्र, कर्मचारी तन्त्रमा रहनुभएका सम्पूर्ण नागरिकहरू, समग्र देशवासीले उहाँलाई एउटा अभिभावकको रूपमा लिएको छ, आमाको रूपमा लिएको छ। अब आमाले चाहिँ सबैलाई माया गर्नुपर्छ, स्थितिलाई सामान्यीकरण गर्नुपर्छ, माया ममता मेलमिलापको वातावरण बनाउनुपर्छ। अब मेलमिलाप भए पनि फेरि पनि राजनीतिको कुरा हुँदाखेरि जब राजनीतिको विषयवस्तु हुन्छ त्यतिखेर प्रतिनिधित्वको कुरा हुन्छ र त्यसको लागि निर्वाचन नै एउटा लोकतान्त्रिक माध्यम हो। त्यस कारणले कोही विस्थापन भयौँ भन्नुभएको छ, दलमा परिवर्तन प्रतिबन्ध लगाउने भन्ने कुरा छैन, त्यो सर्वथा त्यो चाहिँ संविधान विपरीत हुन्छ, त्यो कुरा होइन।
र जो विस्थापित हुनुभयो फेरि आउने, उहाँहरूको पुनरागमन हुने अवस्था रहेछ। अझै पनि जनताले हामीलाई फ्रेस म्यान्डेट दिन्छ भन्नुहुन्छ भने पनि त्यसको लागि इलेक्सनमै जानुपर्छ। र नयाँ जसले चाहिँ जनविद्रोह गर्नुभयो र यो अवस्था आयो, अहिले यो अन्तरिम सरकार गठन हुने र प्रतिनिधि सभाको विघटन हुनेसम्मको अवस्था आयो र यसमा पनि नयाँले पनि जनविद्रोहमा त आफूले जित्नुभयो अथवा जित्नेतर्फ उन्मुख हुनुभयो, जित्नुभयो भनेपछि अब त्यसको पनि फेरि पुष्टि चाहिँ पूर्ण रूपमा पुष्टि चाहिँ लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचनबाट गर्नुपर्नेछ। त्यसकारणले सबै हिसाबले हेर्दाखेरि निर्वाचन चाहिँ स्वतन्त्र निष्पक्ष हुनुपर्छ, फ्री र फेयर इलेक्सन हुनुपर्छ। फ्री र फेयर इलेक्सनको लागि चाहिँ त्यस्तै खालको सरकार हुनुपर्छ जसले चाहिँ आमाको जस्तो भूमिका खेलोस्, अभिभावकको जस्तो भूमिका खेलोस्। त्यसको लागि हामीले सुशीला कार्की जस्तो व्यक्तित्व पाएका छौँ र उहाँको व्यक्तित्वलाई सुहाउने गरी मन्त्री परिषदमा मन्त्रीहरू छनौट हुनुपर्छ र अब त्यही उद्देश्य साथ हामीहरू आएका छौँ। हामी ठ्याक्कै त्यस्तै त हामी छौँ छैनौँ आफैले भन्ने कुरा भएन, तर त्यो हामी अनुसरण गर्न तयार छौँ। अहिले चाहिँ मूल कुरा भनेको यही हो। अब खास गरेर यो एउटा शोकको घडी हो, शोक दिवस मनाउने भनेर निर्णय अगाडि बढ्दैछ। मन्त्रालय स्तरको निर्णय त भयो, तर अब यसलाई मन्त्री परिषदको स्तरमा लानुपर्नेछ, लगभग आजै हुन्छ। त्यसपछि अब जो मृतक हुनुहुन्छ, मृतकहरूको धेरै अप्ठ्यारो अवस्थाहरू छ। अहिले पनि कतिपयको दाह संस्कार हुन बाँकी छ। दाह संस्कारभन्दा अगाडिको अवस्थामा पोस्टमर्टम गर्नुपर्नेछ। त्यसको लागि पनि अब शवको आइडेन्टिफिकेसन हुनु पर्यो, पहिचान हुनु पर्यो। कतिपयको आइडेन्टिफिकेसन नै भएको छैन। जसको आइडेन्टिफिकेसन भएको छ उहाँहरूको पनि परिवारको सदस्यहरू त्यहाँ आएर त्यसमा चाहिँ कानुनी प्रक्रिया छ, केही औपचारिकता छ, त्यो औपचारिकतामा आइदिनु पर्ने हुन्छ। र त्यसको लागि फेरि पनि राज्यको तर्फबाट, सरकारको तर्फबाट सहयोग हुनुपर्छ, आर्थिक सहयोग हुनुपर्छ, अरू सहयोग हुनुपर्छ, जुन चाहिँ एउटा अभिभावकीय भूमिका हो। त्यो चाहिँ त्यसको सुरुवात अलि अगाडिदेखि भएको थियो, केहीको दाह संस्कार पनि भयो, त्यो अगाडि प्रक्रिया अगाडि बढेको थियो, केहीको चाहिँ बाँकी थियो। खास गरेर आज हामीले प्राप्त गरेको तथ्याङ्क अनुसार टिचिङ हस्पिटलमा जहाँ चाहिँ फरेन्सिक डिपार्टमेन्ट छ, त्यहाँ पोस्टमर्टम हुन्छ। त्यो पोस्टमर्टम हुने त्यहाँ चाहिँ 20 जना मध्ये 12 जनाको आफन्तहरू नआउनु, आफन्तहरूलाई केही सहजीकरण गर्नुपर्ने थियो। त्यो सहजीकरण गरेपछि सद्गत गर्ने कुरा, त्यो राष्ट्रिय सम्मानको साथ सद्गत गर्ने कुरा त्यहाँ जोडिएको छ। 8 जनाको चाहिँ अझै पनि शवको नै आइडेन्टिफिकेसन भएको छैन। अब त्यसको अलि जटिलताहरू छन्, केही समय पनि लाग्न सक्छ। यो प्रक्रियामा अहिले छ। त्यसकारण अहिले चाहिँ खास गरेर पीडित समुदायको, पीडित पक्षको चाहिँ माग र आन्दोलनरत पक्षको पीडित त त्यसको पनि फेरि अभिभावक त आन्दोलनरत पक्ष हो। अहिले त राज्य नै पनि अभिभावक हो उहाँहरू सबैको, हामीहरू सबैको व्यक्तिगत रूपमा भन्दाखेरि। अब त्यसमा चाहिँ राष्ट्रिय सम्मान दिएर उहाँहरू शहीद घोषणा भइसक्नु भएको छ। शहीद घोषणा भइसकेपछि राष्ट्रिय सम्मान साथ उहाँहरूको अन्त्येष्टि हुनुपर्छ। अब त्यो कुन स्तरको राष्ट्रिय सम्मान दिने भन्ने कुरा मन्त्री परिषदले नै निर्णय गर्छ। कतिपय अब यो चाहिँ देशको यो रकम कलमसँग सम्बन्धित विषयवस्तुहरू, क्षतिपूर्ति राहतका विषयहरू, त्यो विषयवस्तुहरू मन्त्री परिषदमा लानुपर्छ, अन्यथा फेरि बेरुजु हुन्छ, पछि कानुनी झमेला आउँछन्। ती विषयहरू पनि अहिले यहाँबाट प्रक्रिया अगाडि बढ्छ। अब मैले यसो मूल्याङ्कन गर्दाखेरि धेरै विषयहरू गृह मन्त्रालयसँग जोडिँदा रहेछन्। त्यस कारणले मैले आफ्नो यसमा क्षमता अभिवृद्धि गरेर सबैलाई राम्रो हुने गरी, भनिन्छ नि एउटा समन्यायिक सन्तुलन हुने गरी, इक्विटेबल ब्यालेन्स हुने गरी, कसैको पनि चित्त नदुख्ने गरी, कहिलेकाहीँ अब गल्ती नै भारै छ भनेदेखि त अब चित्त दुखाएर पनि के गर्नु होइन, गल्ती गर्नेले गल्तीको महसुस गर्नुपर्छ, चित्त दुखी दुखी पनि। अन्यथा चाहिँ जसलाई जस्तो खालको व्यवहार हुनुपर्ने हो राज्यले अथवा राज्यको अहिले नेतृत्व गरिरहनु भएको अभिभावक अथवा आमा सुशीला कार्कीले र उहाँको इन्टायर टिमले त्यही अनुसारको हामीले नीति लिएर अगाडि बढ्छौँ। राज्यको क्षमता कति छ, के छ, केलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्ने हो होइन, तत्काल सुचारू गर्नुपर्ने विषयवस्तुहरू के के हुन्, अब दीर्घकालमा गर्ने कुराहरू के के हुन्, राज्यको बजेटको अवस्था के छ होइन, बजेट पहिले नै अब एलोकेसन भइराखेको छ, त्यसको फेरि अब त्यसलाई कसरी मिलाउने भन्ने कुराहरू छ। यी सबै कुराहरू अब यो मन्त्रालयको मात्रै विषयवस्तु पनि होइन, अरू मन्त्रालय अरू एजेन्सीसँग पनि समन्वय गर्नुपर्ने हुन्छ। अब नागरिककै पनि यसमा धेरै ठुलो दायित्व हुनसक्छ। अब नागरिकले पनि नागरिक स्तरबाट पनि सहयोग जुटाएर गर्नुपर्ने हुनसक्छ।